नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको अगाडि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई सधैँको जस्तै एउटा रिक्वेस्ट, हाम्रो च्यानललाई यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। तपाईहरुको मोटिभेसनले हामीलाई काम गर्ने जोस अनि जाँगर दिँदछ। र अब चाहिँ आज 7 फेब्रुअरी 2025 शुक्रबारको दिन सुरु गर्न चाहन्छु आजको न्युजहरू। पहिलो खबर चाहिँ छ, आज गौरीशङ्करमा समाजघरको उद्घाटन गरेको थियो र त्यो उद्घाटन कार्यक्रममा चाहिँ जीटीए चिफ अनित थापा चाहिँ गेस्टको रूपमा आउनुभएको थियो र जीटीए चिफ अनित थापा त्यहाँ गेस्टको रूपमा आएर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ समाजमा परिवर्तन ल्याउनको लागि चाहिँ हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ भनेर उहाँले भन्नुभयो र सबै समाजका मानिसहरूलाई मिलिजुली एकअर्कालाई सपोर्ट गरेर चाहिँ हामी समाजलाई अगाडि बढाउन सक्छौँ भनेर पनि उहाँले भन्नुभएको छ। र यो समाजघरको उद्घाटनदेखि चाहिँ गौरीशङ्कर गाउँका बासिन्दाहरू पनि एकदमै खुसी देखियो। र यसै सन्दर्भमा अनित थापाज्यूले यो अहिले हिजो मात्रै 30% टी गार्डनको ल्यान्डहरू चाहिँ इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूलाई दिन्छ भन्ने बयान जुन चाहिँ सीएम ममता ब्यानर्जीले जारी गर्नुभएको थियो एउटा कार्यक्रममा, त्यसको विषयमा पनि केही भन्नुभएको छ। आउनुहोस्, उहाँले यो जमिनको विषयमा के भन्नुहुन्छ एकचोटि सुनौ।
हाम्रो जुन एउटा दार्जिलिङ पहाड हरियाली एउटा हेरिटेज जस्तो, यही हरियाली फराकिलो जग्गा, यही चिज नै ले नै बाहिरको मान्छे प्रभावित भएर यहाँ घुम्न आउँछ। हामीलाई पनि अब एउटा आइडेन्टिटी हो। अनि दार्जिलिङ टी गार्डन भनेपछि टी गार्डनले नै एउटा हाम्रो दार्जिलिङ पहाडको आइडेन्टिटी बोकेको छ। यसलाई बचाउनुपर्छ भन्ने मेरो सबैसँग म सहमति छु अनि बचाउनु पनि पर्छ। अब यही चिजहरू नै हाम्रो एसेट हो अहिलेसम्म छ, अनि भोलिको हाम्रो आउने जेनेरेसनलाई पनि हामीले बचाएर राखिदिनुपर्छ। र मैले हिजो मेरो आफ्नो स्ट्यान्ड मैले क्लियर राखिसकेको छु। म फ्री ल्यान्डको बारेमा म यसमा अडिग छु। अनि तर मैले एउटा जुन जिटिए चिफ एक्जिक्युटिभको ओहदामा बसेपछि मैले के चाहिँ खास तथ्य मैले बुझ्नु पनि पर्छ, नबुझिकन त्यसै हावामा बोलेर पनि हुँदैन। र पनि मैले आज यो बुझ्ने प्रयास गरेँ खासमा के हो यो चिज भनेर। र हामी कतिवटा कुरो नबुझेर कुद्दाखेरि धेरै ठाउँमा लडिपठाएको छौँ। र यो जुन एउटा म अहिले इलेक्टेड मेम्बर भएर मलाई जिटिएको चिफ एक्जिक्युटिभ ओहदामा मलाई जनताले राखेको छ र यसलाई मैले बुझ्ने र बुझाउने प्रयास गर्ने मेरो एउटा जिम्मेवारी हो। र मैले पहिला आफू बुझ्नुपर्छ के हो यो चिज चाहिँ भनेर। हो, म पनि यसको फ्री ल्यान्डको हुँदैन भन्ने पक्षमा म छु, एकदमै जहिले सधैँ रहन्छु। तर के हो खास तथ्य भन्दा पहिला मैले डिएम म्याडमसँग कन्सल्ट गरेँ। डिएम म्याडमसँग बुझ्दाखेरि डिएम म्याडम पनि कन्फ्युजै रहेछ यो इस्युमा, अहिलेसम्म कुनै नोटिफिकेसन निक्लेको छैन भनेर भन्नुभयो। र उहाँले पनि मैले भनेको यसले अब हाम्रो पहाडवासी यो इस्युमा हामी खुसी छैनौँ, हामीले हाम्रो कोही पनि खुसी छैन यो चिज लिएर। हाम्रो जमिन, हाम्रो हरियाली, हाम्रो ग्रिनरिज हामीले बचाउनुपर्छ। यो हाम्रो एउटा धरातल, हाम्रो पहाड एउटा हाम्रो सबैको एउटा एसेट हो। अनि हाम्रो मात्रै होइन, दार्जिलिङ हिल्स भने सबैले यही चिजलाई हेर्नु आउँछ र यही चिजलाई हामीले बचाएनौँ भने हामीलाई ठुल्ठुलो स्ट्रक्चर भन्दा पनि हाम्रो यो ग्रिनरी चाहिँ हामीले बचाउनुपर्छ। सबैतिर बिल्डिङ त जहाँ पनि भेट्छौँ हामी, तर यो हरियाली हामीले पाउँदैनौँ भन्ने कुरा मैले डिएम म्याडमलाई पनि बुझाउँदा डिएम म्याडम पनि अग्री हुनुभयो र उहाँले पनि उहाँको तर्फबाट माथि हायर अथोरिटीसँग बात मार्नुभएछ। अनि मैले स्वयं पनि डिएम म्याडमसँग बात मारेपछि होइन म माथि नै बात मार्नुपर्छ भनेर म चिफ सेक्रेटरीसँग फोन बात मारेँ। मैले चिफ सेक्रेटरीलाई मैले सबै कुरो राखेँ, यो हाम्रो एउटा दार्जिलिङ हेरिटेज हो, यहाँ हाम्रो मान्छेहरू यही हेरिटेज हेर्नु आउँछ, हरियाली हेर्नु आउँछ, ठुल्ठुलो बिल्डिङ हेर्नु आउँदैन मान्छेहरू यहाँनिर, ठुल्ठुलो इन्डस्ट्रिज हेर्नु आउँदैन यहाँनिर, ठुल्ठुलो 5 स्टार होटल जहाँ पनि हुन्छ त्योभन्दा पनि इम्पोर्टेन्ट यहाँको बरु मान्छेहरूले अहिले होमस्टेमा इन्जोय गरिरहेको छ, हाम्रो लोकल होटल्सहरू उहाँहरूले इन्जोय गरिरहेको छ। हो, अब जति बनिन्छ बनिँदैछ त्यसम्म केही छैन अब त भन्नुपर्ने, तर पनि अब हाम्रो यो चिजहरूलाई हामीले बचाउनुपर्छ। हाम्रो मान्छेहरू अब जुन एउटा चिज सरकारबाट हुन त नोटिफिकेसन निक्लेको छैन र यस्तो चिज भइरहेको छ, यो के हो भनेर मैले चिफ सेक्रेटरीलाई बुझाएँ। हामी हाम्रो पाहाडको सपोज हो भने अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन भन्नुभयो, तर हो भने हाम्रो मान्छेको चाहना यसको एगेन्स्टमा छ। फ्री होल्ड ल्यान्ड चाहिँ यहाँनिर मानेको छैन मान्छेले, उहाँहरू जुन एउटा यहाँ प्रचारमा आइरहेको जस्तो हुन्छ अरे भन्ने, यसमा म पनि छुइनँ अनि मान्छेहरू पनि यसको खुसी छैन यो चिज लिएर। उहाँहरूले आफ्नो दार्जिलिङ आफ्नो प्रकारले सजाउनु चाहिरहेको छ र कमानवासी पनि खुसी छैन, हामी कोही पनि खुसी छैनौँ यसमा भनेर उहाँहरूलाई मैले राम्रोसँगले ब्रिफ गरेँ। उहाँहरूले पनि दार्जिलिङलाई कुरा बुझ्दाखेरि धेरै माया गर्नुपर्ने रहेछ, दार्जिलिङ बाँच्नुपर्छ, दार्जिलिङ हरियाली बाँच्नुपर्छ, दार्जिलिङको स्वच्छ वातावरण बाँच्नुपर्छ, दार्जिलिङ पहाड एउटा सबैको एसेट हो भन्ने उहाँको मनसाय राखेर मैले उहाँलाई काहीँ न काहीँ बुझाउने सक्षम भएँ जस्तो लाग्यो। र उहाँले क्लियर भन्नुभयो, हामी अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन र फ्री होल्ड ल्यान्डको नोटिफिकेसन तिमीहरू अस्योर गरिदेऊ, हामी निकाल्दैनौँ भनेर उहाँले हामीलाई भन्नुभयो, जनाउनु भयो। फ्री होल्ड ल्यान्डको त्यस्तो केही उहाँहरूले निकाल्दैन भन्ने एउटा मलाई एउटा ओभर the phone वचन पनि दिनुभयो। त्यसको पछाडि मैले सिएम म्याडमसँग मेसेजमा बात मारेँ, ओभर the फोनमा पनि बात मारेँ, पहिला पहिला मेसेज गरेँ, त्यसको बादमा मैले क्लियर कुरा राखेँ, त्यसको बादमा मेरो वार्तालाप पनि भयो र उहाँलाई पनि मैले बुझाएँ, तपाईँहरू यही दार्जिलिङ हेर्नु आउनुहुन्छ, यही हरियाली हेर्नु आउनुहुन्छ र यहाँको मान्छेहरूको कतिवटा कुरो यो अहिले यस्तो खालको कुरा आउँदैछ कि जहाँ यहाँ फ्री होल्ड ल्यान्ड दिन्छ अनि ठुल्ठुलो इन्डस्ट्रिजहरू आएर, ठुल्ठुलो बिल्डर्सहरू आएर यहाँनिर बिल्डिङहरू बनाउँछ, मार्केट हब बनाउँछ भन्ने एउटा कुरा आउँदैछ र यसमा त्यस्तो मान्छे खुसी छैन। यहाँको हामीलाई हरियाली हाम्रो प्रकारले हामी पहाड सजाउनु चाहन्छौँ भन्ने मान्छेको मनसाय छ। कमान हाम्रो एउटा एसेट हो, किनभने दार्जिलिङ चिया नै संसारसँग प्रचलित छ, हाम्रो एउटा आइडेन्टिटी हो दार्जिलिङ टी भन्ने कुरा मैले बुझाएँ र उहाँहरूले काहीँ न काहीँ बुझ्नुभयो र उहाँहरूले अस्योर पनि गर्नुभयो, हामी फ्री होल्ड ल्यान्डमा अहिले नोटिफिकेसन हामी गर्दैनौँ भन्ने खालको एउटा मलाई अस्योर पनि गराउनु भयो।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ आजबाट चाहिँ जिटिए कार्यालय अर्थात् लालकोठीमा चाहिँ बायोमेट्रिक एटेन्डेन्सको सुरुवात गरिएको छ। विगत धेरै समय अगाडिदेखि बायोमेट्रिक एटेन्डेन्स गराउने भने तापनि आजसम्म चाहिँ एकदमै म्यानुअल रेजिस्टर नै चलाइरहेको थियो। तर अब उसो भने बायोमेट्रिक एटेन्डेन्सद्वारा चाहिँ कर्मचारीहरूको एटेन्डेन्स लिने पक्कापक्की भएको छ र यो गर्दाखेरि चाहिँ धेरै सुविस्ता हुने साथसाथमा कर्मचारीहरूको आउने टाइम अनि जाने टाइम पनि पक्का त्यो बायोमेट्रिक मसिनमा इङ्गित हुने भन्ने कुराहरू पनि गर्नुभएको छ। र यस्तै गरेर यो बायोमेट्रिक मसिन चाहिँ खरसाङमा, मिरिकमा, कालिम्पोङमा पनि चाँडै आउने भनेर पनि जानकारी दिनुभएको छ डिप्युटी चिफ राजेश चौहानज्यूले। र यो बायोमेट्रिक एटेन्डेन्सको आगमन चाहिँ तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब तेस्रो खबर। र तेस्रो खबर चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्टज्यूले चाहिँ रोड अनि ट्रान्सपोर्ट मिनिस्टर नितिन गडकरीज्यूलाई धन्यवाद दिनुभएको छ र पहाडवासीलाई चाहिँ बधाई पनि दिनुभएको छ। र अब नितिन गडकरीलाई धन्यवाद, पहाडवासीलाई बधाई किन दिनुभएको भन्दाखेरि चाहिँ यो हाम्रो बाघपुल त तपाईहरूलाई थाहै छ, कोरोनेसन ब्रिज जुन चाहिँले चाहिँ हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङ, सिलगढी जोड्छ। यो कोरोनेसन ब्रिज चाहिँ 1937मा बनेको भएको कारणले गर्दाखेरि एकदमै जीर्ण अवस्थामा पुगिसक्यो। धेरैपल्ट भुइँचालोहरू पनि आयो, नेचुरल क्यालामिटिजहरू पनि आयो, यसले यसलाई कमजोर बनाएको छ। यो कोरोनेसन ब्रिज कमजोर भइसकेको छ र पिडब्लुडी डिपार्टमेन्ट वेस्ट बेङ्गलको यो वास्ता गरेको छैन, बनाएको पनि छैन। र यही सन्दर्भमा चाहिँ राजु विष्टले चाहिँ सेन्ट्रल गभर्मेन्टबाट यो नयाँ ब्रिज जुन चाहिँ कोरोनेसन ब्रिज बाघपुलको अल्टरनेटिभ हुनेछ, त्यो ब्रिजको चाहिँ पैसा स्याङ्सन गरिदिएको छ, एलोकेट गरिदिएको छ सेन्ट्रल गभर्मेन्टबाट। अनि त्यही भएर चाहिँ नितिन गडकरीज्यूलाई चाहिँ thank you अथवा धन्यवाद भनेको हो। र पहाडवासीले चाहिँ अर्को एउटा ब्रिज पाउनेछ, अल्टरनेटिभ ब्रिज, जुन चाहिँले चाहिँ हाम्रो बाघपुलको यो ब्रिजलाई सहयोग मात्रै नभएर हाम्रो डिस्टेन्स पनि घटाउनेछ। 14 किलोमिटर जतिको डिस्टेन्स जुन चाहिँ कालिम्पोङ, दार्जिलिङ, सिक्किम अनि सिलगढी हिँड्ने जुन चाहिँ डिस्टेन्स थियो त्यो 14 किलोमिटर जति चाहिँ घट्नेछ यो पुल बनेपछि चाहिँ, नयाँ पुल बनेपछि चाहिँ। अब यो पुलको चाहिँ कस्तो छ प्रोजेक्ट भन्दाखेरि चाहिँ यो पुल बनाउनुको लागि चाहिँ सेन्ट्रल गभर्मेन्टबाट जम्मा 1190 करोड रुपियाँ एलोकेट गरेको खबर प्राप्त भएको छ। अनि यो टोटल प्रोजेक्ट चाहिँ 6.85 किलोमिटर्सको रहेको छ। अनि यो ब्रिज चाहिँ सिबोकदेखि चाहिँ एलेनबारीसम्म हुनेछ। अनि यसले चाहिँ अघि नै भनिहालेँ 14 किलोमिटरको डिस्टेन्स कालिम्पोङ, सिलगढी, गान्तोकहरूमा चाहिँ घटाउनेछ 14 किलोमिटरको डिस्टेन्स। अनि यो घट्दाखेरि चाहिँ मानिसहरूलाई छोटो दूरी हुन्छ सिलगढी आउनु अनि गान्तोक जानु, कालिम्पोङ जानु, दार्जिलिङ जानु, अलिकति समय बच्ने भयो, टाइम कम्ती खेर हुने भयो। अनि यो प्रोजेक्ट चाहिँ 36 महिनामा सक्ने टाइम पिरियड राखेको छ। 36 महिना चाहिँ अब आज सुरु भयो भने आजदेखिको 36 महिनाभित्रमा चाहिँ यो ब्रिज चाहिँ बनाइसक्नुपर्ने। यो नयाँ ब्रिज ल्याउनमा सफल हुनुभएकोमा हामी हाम्रो एमपी राजु विष्टज्यूलाई पनि धेरै धेरै धन्यवाद साथै बधाई दिन चाहन्छौँ। र अब हामीले 36 महिना भनेपछि 3 वर्ष त लाग्ने नै भयो। अब हामीले निकट भविष्यमा यो कोरोनेसन ब्रिजको साटो अर्को ब्रिज जुन चाहिँले चाहिँ 14 किलोमिटर घटाउँछ त्यो अवश्य देख्न पाउने छौँ भन्ने हामी आशा गर्छौँ। र अब चौथो नम्बर खबरमा जान चाहन्छु। चौथो नम्बर खबर चाहिँ जीएनएलएफ खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङले चाहिँ जनतासँग केही कुराहरू सेयर गर्नुभएको छ यो सिक्स सेड्युल विषयमा स्पेसली। र यो सिक्स सेड्युल विषयमा चाहिँ उहाँले के के कुराहरू सेयर गर्नुभयो, आउनुहोस् तपाईँ हामी एकचोटि सुनौँ।
नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ विधानसभा क्षेत्रको पक्षबाट आज फेरि यस सामाजिक सञ्जाल मार्फत तपाईँहरूको अगाडि आएका छौँ। विशेष त केही दिन अगाडि सिक्किम सरकारले एउटा पत्र जारी गरेका थिए र उक्त पत्रमा एउटा हरफ अथवा एउटा प्याराग्राफ चाहिँ मा लेखिएको थियो कि आगामी 10 जनवरी 2025 को दिन दिल्लीमा सिक्किम अनि दार्जिलिङको एउटा संयुक्त सभा हुनेछ र त्यस सभामा हाई लेभल स्टेट कमिटी पनि रहनेछ र उक्त सभामा क्षेत्रीय जुन मुद्दा, जुन मागहरू छ त्यस विषयमा पनि सम्बोधन गरिनेछ अथवा चर्चा गरिनेछ भनेर लेखिएको थियो। र त्यस पत्रमा लेखिए अनुसार हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्षेत्रीय माग अथवा हाम्रो डिमान्ड जो चाहिँ दार्जिलिङ र सिक्किमको छ र यो सिक्किमबाट जारी गरेको पत्रमा लेखिएकोमा चाहिँ हामीले के बुझ्नुपर्ने थियो भने त्यो जुन चाहिँ माग र जुन चाहिँ डिमान्डको कुरा गरेको थियो त्यो चाहिँ सिक्किम र दार्जिलिङको मेल खाने माग अथवा मेल खाने मुद्दा। अब यो गोर्खाल्यान्ड भनौँ भने गोर्खाल्यान्ड मेल खाँदैन, युटीले मेल खाँदैन, छैटौँ अनुसूचीले मेल खाँदैन। यो हाम्रो आफ्नो दार्जिलिङपट्टिको हाम्रो माग र मुद्दा हो र सिक्किमसँग मेल खाने भनेको नै एउटा हाम्रो छुटेको अथवा 11वटा जातलाई जनजाति दिने विषयमा हो र यो विषयमा नै त्यो मिटिङ हुन्छ भन्नेले चाहिँ हामीले सोचेको र हामीले बुझेको छौँ। तर यहाँनिर कतिपय अब है खपिस व्यक्तिहरू छन्, उनीहरूले चाहिँ कुरा बङ्गाउनुमा चाहिँ एकदमै खपिस, कुरा बङ्गाएर अर्कोपट्टि लाने। अब यहाँ कुरा गर्दाखेरि हामी नामै भनौँ है, हाम्रा खरसाङका विधायक श्री बीपी बजगाई, उहाँले यो विषय लिएर छैटौँ अनुसूचीको कुरालाई उठाएर हामी गोर्खा जातिमा चाहिँ एउटा मतभेद, हामीलाई एकाअर्कामा मतभेद गराएर टुक्रा टुक्रा पार्ने एउटा रणनीति अथवा उहाँको षड्यन्त्र नै जस्तो लाग्यो है उहाँले भन्नुभएको थियो। र यो चिठीको विषयमा लिएर छैटौँ अनुसूचीको कुरा गर्दै दार्जिलिङमा छैटौँ अनुसूची अहिले हुनु हुँदैन, किनभने यहाँनिर जनजाति 22%, गैर जनजाति 78% भनेर र यो विभेद र यो हामीमा फाटो ल्याउने काम यो गरेकोमा हामी उहाँको यो जुन बयान छ यसलाई हामी खण्डन गर्छौँ। र जीएनएलएफले चाहिँ आफ्नो स्थापना कालदेखि नै कहिले पनि यो किसिमको हामी जातिमा जब फाटो ल्याउने बयान र कामहरू गरेका छैनौँ। हामीले जहिले पनि जहाँ पनि जान्छौँ, जहाँ पनि सम्बोधन गर्छौँ, गोर्खा जाति भनेर सम्बोधन गर्छौँ र कहीँ पनि कसैलाई पनि जिएनएलएफले परिचय दिन पर्यो भने त्यहाँ पनि हामीले गोर्खा जाति भनेर नै हामीले आफ्नो परिचय दिने गर्छौँ। हामीले कहिले पनि जात जातको कुरा गरेका छैनौँ, कहिले पनि हामीले गैर जनजाति र जनजाति भनेर हामीले बयानहरू दिएका छैनौँ। र अब यो छैटौँ अनुसूचीको विरोध किन गरिँदैछ त है? पहिला जनजाति त्यसपछि छैटौँ अनुसूची भन्ने बहाना बनाएर यहाँ छैटौँ अनुसूचीको विरोध गरिँदैछ होइन। र यो चाहिँ अब हामीलाई लाग्छ यो चाहिँ खेताला नै लागेको हुनुपर्छ, हुनसक्छ। र हामी भन्छौँ छैटौँ अनुसूची, हामीले कहिले पनि यो भनेको छैनौँ कि पहिला छैटौँ अनुसूची त्यो पछि जनजाति भनेर कहिले पनि भनेको छैनौँ। कि चाहिँ पहिला हामीले जनजाति कहिले त्यसपछि छैटौँ अनुसूची हामीले भनेको छैनौँ। हाम्रो मुद्दा हो छैटौँ अनुसूची र छैटौँ अनुसूची चाहिँ हुनैपर्छ भनेर हामीले भनेको। कुनै पनि हालतमा पहाडमा, दार्जिलिङ कालिम्पोङ पहाडमा छैटौँ अनुसूची लागू हुनैपर्छ भनेको हामीले, किनभने त्यो हाम्रो मुद्दा हो। र छैटौँ अनुसूची चाहिँ किन भन्ने कुरा पनि आउँछ है। छैटौँ अनुसूची किन भन्ने कुरा आउँदाखेरि अहिले जनजातिको जुन चाहिँ दर्जाको कुरा आयो, यही विषय ल्याउँ है। र जति बेला हाम्रा विधायक महोदय बीपी भजगाईले आफ्नो बयान दिनुहुँदै थियो, त्यति बेला उहाँले एउटा चिठी देखाउनु भयो आरजिआईबाट आएको, उहाँलाई आएको, र त्यहाँ एउटा उल्लेख गरिएको कुरा उहाँले गर्नुहुँदै थियो कि गोर्खा जातिको 11वटा जातिलाई जनजाति दिनु हो भने चाहिँ बङ्गालको विधानपालिकाबाट तपाईँहरूले अनुमोदन लिएर आउनुहोस् भनेर लेखिएको छ भनेर उहाँले पढेर सुनाउनु हुँदै थियो।
ओके, उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब पाँचौं अनि अन्तिम खबरमा जान चाहन्छु। पाँचौं अनि अन्तिम खबर चाहिँ तपाईहरुलाई थाहा नै छ, अहिले जल्दो बल्दो चर्चामा छ 5 डेसिमल जमिन, 5 डेसिमल जमिन, 5 डेसिमल जमिन, जताततै 5 डेसिमल जमिन। र यो 5 डेसिमल जमिनको विषयमा अधिवक्ता वन्दना राईज्यूहरूले अगाडिदेखि नै धेरै बोलिराख्नु भएको छ र आज पनि उहाँले केही शब्दहरू भन्नुभएको छ। आउनुहोस् एकचोटि उहाँलाई पनि सुनिहालौँ, किन भन्दाखेरि 5 डेसिमल जमिन विषयमा सबै मानिसहरू सतर्क भएको एकदमै राम्रो हो, खास कुरो बुझेको राम्रो हो र त्यही भएर उहाँलाई एकचोटि सुनौ।
सर्वप्रथम त मबाट एकदम सेवा ढोक सबैजनालाई हो कि हामी जतिजना पनि यो ल्यान्ड राइट्स एक्टिभिस्टहरू भएर हामी काम गर्दैछौँ, अधिवक्ताहरू, हाम्रो भाइ बहिनीहरू जतिजना पनि हामी सबै एउटा concern citizen of the country हो। अनि यो जग्गाको पनि हामी कन्सर्न सिटिजन, यो जग्गाको पनि हामी एकदमै सोच्ने, आफ्नो आफ्नो पहाड बचाउ भन्ने, आफ्नो धरातल बचाउनुपर्छ, आफ्नो जाति र भाषा बचाउनुपर्छ भन्ने हामीहरू लागि परेको छौँ यसमा। तर हामीहरू लागि परे तापनि यति बेसी यहाँनिरको पुरा सम्पूर्ण पहाड होइन, यो चिया बगानको सम्पूर्ण पहाड जहाँ चाहिँ 70% को प्रतिशतमा मान्छेहरू, व्यक्तिहरू बसिरहनु भएको छ। अनि अरू जग्गा तपाईँको यो डुवर्स एरियामा पनि हाम्रो दाजुभाइहरू, हाम्रो जति पनि व्यक्तिहरू जो चाहिँ चियाबारीको एरियामा अघि चियाको खेती गर्दै या त्यस्तो प्रकारले बसिरहनु भएको छ। एकदमै सोच्नुपर्ने अवस्था अहिले आएको छ। धेरै धेरै हामीले बोल्दैछौँ, धेरै हामीले भन्दैछौँ, फ्याक्ट्स बताउनु खोज्दैछौँ, किनभने हामी एउटा हाम्रो जुन चाहिँ हाम्रो कर्म छ त्यो पनि एउटा हाम्रो जुन चाहिँ प्रोफेसन छ त्यो पनि एउटा लयर भएको कारणले हामी विदाउट फ्याक्ट्स त कहीँ पनि जाँदैनौँ, विदाउट फ्याक्ट्स त हामी केही पनि बोल्दैनौँ। र हामीले तपाईँहरूलाई यो जति पनि यो सर्वे आउँदैछ, जमिनको सर्वे आउँदैछ, सर्वे गर्नु दिनु हुँदैन भनेर हामीले तपाईँहरूलाई पहिला लास्ट इयर 2023मा पनि यो 5 डेसिमलको सर्वे हामीले 5 डेसिमलको त्यो जे पनि इस्युज थियो हामीले ब्याकआउट गराएको हो। अघि हामी चिया सुरक्षा समितिको सबैजना लागि परेर, सबैजना वर्कर्सहरू भुइँमा उत्रिएर, इभन म्युनिसिपालिटी एरियाबाट पनि, घरहरूबाट पनि सबैजना मान्छेले मनले, कतिजना आफै तनले पनि, एउटा प्रार्थनाले पनि हामीलाई सहायता गरेर हामीले ब्याकआउट गर्नु सक्यौँ। र त्यति बेला पनि हाम्रो जुन चाहिँ यो पहाडमा अहिले अघि यो हामीले हाम्रो एउटा मेन मुद्दा हाम्रो गोर्खाल्यान्ड हाम्रो आफ्नै स्टेट हुनुपर्छ भन्ने त्यो हामीलाई थाहा छ र यो हामीले गर्नुपर्छ र यो हामीले गर्नेछौँ भन्ने एउटा छ। तर जबसम्म पनि हामी यो देशको संविधान, यो देशभित्र बसेको हुनाले यो देश संविधानले चल्छ र संवैधानिक हिसाबले हेऱ्यो भने हामी अहिले गभर्मेन्ट अफ वेस्ट बेङ्गलभित्र छौँ। अघि हामी सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा, अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको चिफ मिनिस्टर चाहिँ उहाँ चाहिँ इलेक्टेड हुनुहुन्छ, उहाँ चाहिँ एकदम भारी मात्रामा भोट पाएर जित्नु भएर उहाँ एउटा चिफ मिनिस्टरको पोस्टमा हुनुहुन्छ। त्यस्तै प्रकारले दार्जिलिङमा हाम्रो छुट्टै एउटा एडमिनिस्ट्रेसन छ जसलाई चाहिँ जिटिए भनिन्छ। हामीले तपाईँहरूलाई भन्दैछौँ, किन मैले यति लामो कुरा भनेको यो भन्नु अगाडि भन्दाखेरि यो अहिले जिटिएमा अहिले यस क्षेत्रको हाम्रो जो पनि चेयरम्यान हुनुहुन्छ उहाँ त एउटा रुलिङ पार्टीमा हुनुहुन्छ, उहाँ भोट जितेर त्यो जग्गामा बस्नुभएको छ अघि, र उहाँलाई हामीले हाम्रो यहाँको क्षेत्रको चेयरम्यान मान्नै पर्छ। यो उहाँ इलेक्ट्रोल पोलिटिक्समा भाग लिएर आउनु भएर उहाँ बस्नु भएको छ र उहाँको दायित्व पनि उहाँले आफ्नो जनतालाई हेर्ने, आफ्नो भूमि सुधार गर्ने, आफ्नो भूमि बचाउने र उहाँलाई जनताले कुन अधिकारमा कुन आधारमा भोट दिनु भएर उहाँलाई त्यो जग्गामा राख्नु भएको छ र उहाँले त्यो प्रोटेक्सन हामीलाई दिएकै हुनुपर्छ। अरू कुरा छोडिदिनुहोस् तपाईँहरू, पुल बनाएन, बाटो बनाएन, नाला बनाएन, झोडा बनाएन, त्यो इन्टरनल फाइट हो। यो पोलिटिकल पार्टी उठेर यो कमी निकाल्यो, यो इन्दिरा आवास योजना भएन, प्राइम मिनिस्टर योजनाको के भएन, द्वारे सरकार राम्रो भएन, ढङ्गले काम गरेन, या कुनै सेन्ट्रल बडी आएर कुनै पनि प्रोजेक्टहरू छ भने ढङ्गले भएन भन्ने कुरा, हाइवे भएन भन्ने कुरा, that is internal thing. त्यो कुरा चाहिँ अहिले हामीलाई जुन चाहिँ परिआएको छ 5 डेसिमल ल्यान्ड भन्दा चाहिँ जुन चाहिँ बङ्गाल सरकारको जुन चाहिँ यो कुटनीति थोपाइ छ नि, यो 5 डेसिमल ल्यान्ड भन्दा चाहिँ त्यो कुरा चाहिँ ठुलो होइन। त्यो कुराहरू यो मिल्छ, त्यो बाटो बनाएर झोडा बनाएर हामी जसो तसो गरेर भित्र पोलिटिक्स हामीले अलग अलग पोलिटिकल पार्टी हुनु पनि पर्छ होइन, राइबल हुनु पनि पर्छ, के अरे अर्कोले अर्कोलाई भन्ने हुनु पनि पर्छ। त्यस्तै त्यस्तै प्रकारले जग्गा चल्छ, त्यस्तै प्रकारले डेमोक्रेसीमा काम हुन्छ र अपोजिसन भन्ने कुरा हुनुपर्छ। त्यो सबै कुरा छुट्टै छोडिदिनुहोस्। अहिले सबै पोलिटिकल पार्टीहरू, सबै सङ्घ संस्थाहरू, इभन दार्जिलिङको अहिलेको रुलिङ पार्टी बिजिपिएमको आदरणीय हाम्रो चेयरम्यान साहबलाई पनि हामी भन्छौँ कि तपाईँहरू पनि सबै कुरा छोडेर अहिले तपाईँहरूले कन्सन्ट्रेसन खालि यो 5 डेसिमल जमिनलाई दिनुहोस्। किनभनेदेखिको यो कति घातक हुन जान्छ फ्युचरमा गएर, यो कति घातक हो, यो हाम्रो यहाँनिरको डेमोग्राफी टोटली चेन्ज भएर जान्छ, हाम्रो पहाड टोटली कोल्याप्स भएर जान्छ। अनि अहिलेको जमानामा, अहिलेको टाइममा हामी अलरेडी युनेस्कोभित्र छौँ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि एउटा बोनस न्युज त बन्छै बन्छ र त्यो बोनस न्युज चाहिँ के हो भन्दाखेरि आजबाट चाहिँ सुरु भयो second Darjeeling eco tourism and cultural festival 2025, जुन चाहिँ अहलडाँडा सिटोङमा हुँदैछ, खरसाङको सिटोङमा भइरहेको छ यसपालिको second Darjeeling eco tourism and cultural festival र एकदमै भव्य तरिकाले आज सुरुवात भएको छ। र यसमा चाहिँ स्पेसली हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो टुरिज्मलाई प्रचार प्रसार गर्नमा तपाईँहरूले पनि हल्का सहयोग गर्न सक्नुहुनेछ। र योहरू चाहिँ थियो आजको टप 5 न्युज, साथसाथमा बोनस न्युज। तपाईँहरूलाई हाम्रो न्युजहरू कस्तो लाग्दैछ कमेन्टमा लेखिदिनु होला। र यदि तपाईँहरू अहिले पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि हामीसँग जोड्नुहोस्, त्यसपछि हाम्रो च्यानलको सदस्य बन्नुहोस् भन्दै अब छुट्टिन चाहन्छु। स्वास्थ्य रहन चाहिँ नबिर्सिनुहोस्। Thank you so much.